नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रा देशका पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिको राजनीतिमा सक्रियता, किन यति धेरै सक्रियता राजनीतिमा पूर्व उपराष्ट्रपतिको नन्दबहादुर पुनको? पुन आज माओवादी केन्द्रको बैठकमा जानुभयो, अब प्रचण्डले उपाध्यक्ष बनाउने निष्कर्ष गरिसक्नुभयो। किन, के कारणले प्रचण्ड निष्कर्षमा पुग्नुभयो? अब माओवादीको नेतृत्व प्रचण्ड पछि नन्दबहादुर पुनले गर्ने हो त? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। पुनलाई नेतृत्व दिन प्रचण्ड तयार हुनुभयो त पार्टीको? अब प्रचण्डले साँच्चीकै पुनलाई आफ्नो उत्तराधिकारी बनाउँदै हुनुहुन्छ भन्ने चर्चा माओवादी केन्द्रमा पनि सुरु भएको छ। लगातार दुई कार्यकाल उपराष्ट्रपति बनेका पुन अहिले आएर माओवादीको बैठकमै सहभागी हुन थाले। यसको कारण के हुन सक्छ? अहिलेको नेतृत्व असक्षम भएर, असफल भएर अब नन्दबहादुर पुनलाई माओवादीको कमान्ड दिन तयार भएको हो त पार्टी? धेरै नेता थिए माओवादीमा, तर आज किन पुनलाई नै सक्रिय राजनीतिमा ल्याइयो? यसको पछाडिको कारण र आधार के हुन सक्छ? आज हामी गहिरोमा गएर समीक्षा गर्न चाहन्छौँ। सेरोमोनियल पदमा पुगेको व्यक्ति कहिले पनि कार्यकारी प्रमुख भएको छैन, तर नेपालमा त्यो सम्भव छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अब सक्रिय राजनीतिमा आउन तयार हुनुभएकै हो त? आज 2 घन्टा देशको प्रधानमन्त्री केपी शर्मा ओली उहाँको निवासमा के के भयो? बुढानीले कण्ठमा, साँच्चीकै बुढानीले कण्ठमा आज प्रधानमन्त्री र पूर्व राष्ट्रपतिको बीचको भेटवार्ताको भित्री कुरा हामी बाहिर ल्याउन चाहन्छौँ। भेटवार्ता साँच्चीकै रहस्यमय छ, यसमा केही न केही ओलीको रणनीति छ। त्यसैले ओली लामो समयपछि विद्यादेवी भण्डारीको निजी निवास पुग्नु भएको छ र करिब करिब 2 घन्टा भएको भेटवार्तामा के के भयो सहमति? अब एमालेमा फर्कने कुरा कहाँ पुग्यो विद्यादेवी भण्डारीको? पार्टीभित्र पनि दबाब छ, केपी शर्मा ओली पछि अब विद्यादेवी भण्डारीले नेतृत्व गर्नुपर्छ। त्यसमा शङ्कर पोखरेल, विष्णु पौडेल पनि तयार भइसकेको समाचारहरू बाहिर आयो। वास्तविकता के हो? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि विद्यादेवी भण्डारीलाई नै पार्टीमा फेरि सक्रिय राजनीतिमा ल्याउन चाहनुहुन्छ। त्यो सही हो के? एमालेमा अब केपी शर्मा ओली पछि पार्टी अध्यक्ष बन्ने नेता कोही छैन सक्षम? हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। आज नेपाल कम्युनिस्ट पार्टी एमालेको सचिवालयको बैठकमा पनि व्यापक रूपमा छलफल भएको छ। केपी शर्मा ओलीको राजनीति प्रतिवेदनमा के के छ, केन्द्रीय समितिको बैठकमा ओलीले के के प्रस्तुत गर्दै हुनुहुन्छ राजनीतिक प्रतिवेदनमा, केन्द्रीय समितिको बैठकको पूर्व सन्ध्यामा विद्यादेवी भण्डारी र ओलीको बीचमा भएको जुन किसिमको द्विपक्षीय भेटवार्ताको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ। समसामयिक राजनीतिक घटनाक्रमको बारेमा व्यापक रूपमा छलफल भएको छ। काङ्ग्रेस एमाले गठबन्धनको बारेमा पनि चर्चा भएको छ र सरकारको आलोचना भइरहँदाखेरि, प्रधानमन्त्रीमाथि चौतर्फी आक्रमण जारी रहँदाखेरि आज पूर्व राष्ट्रपति निवासमा ओली पुग्नुभयो। अब के होला राजनीतिमा? उथल पुथल होला? एमाले पार्टीभित्र पनि विद्यादेवी भण्डारीले नेतृत्व गर्दा सर्वसम्मत रूपमा पार्टीको अध्यक्ष बन्न सक्नुहुन्छ। त्यसमा केपी शर्मा ओलीको साथ भयो भने एमालेमा कसैको केही चल्दैन, दाल पनि गल्दैन। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। केपी शर्मा ओलीले चाहनुभयो भने फेरि पनि विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष बनाउन सक्नुहुन्छ। पहिला पनि दुई पटक राष्ट्रपति बनाउनु भयो केपी शर्मा ओलीले नै। आज हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आज हामी भ्रष्टाचारको कुरा गर्न चाहन्छौँ। हाम्रो देशमा भ्रष्टाचार महारोग हो र अख्तियारलाई अब बलियो बनाउनुपर्छ, शक्तिशाली बनाउनुपर्छ। लामो समयदेखि अड्केको भ्रष्टाचार निवारण ऐन अहिले आएर अब राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएको छ। यो विधेयकमा के के छ हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अख्तियारले अदालतको अनुमति लिएर व्यक्तिको टेलिफोन पहुँच पाउने, अब कसले कहाँ कहाँ कसरी टेलिफोनमा कुरा गरे, अब अदालतको अनुमति लिइसकेपछि साँच्चीकै अख्तियारले त्यो जाँच्न पाउनु भएको छ, छानबिन गर्न पाउनु भएको छ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र गोप्य अनुसन्धानको अधिकार पनि अख्तियारलाई दिएको छ।
अब के गर्ला अख्तियारले, भ्रष्टाचार नियन्त्रण होला? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र लामो समयको रस्साकसी, द्वन्द्व, विवाद र मतभेदको बावजुद अब हाम्रो देशमा राम्रो ऐन बन्ने भएको छ भ्रष्टाचार निवारणको लागि। यो कुरा भने राम्रो भएको छ, जे भएको छ ढिलो भए पनि राम्रो भएको छ। भ्रष्टाचारीहरूलाई पाता कस्नै पर्छ। देशमा धेरै भ्रष्टाचार बढेको छ, जनताहरू भ्रष्टाचारबाट आजित भइसकेका छन्। देशमा समस्या छ, जताततै लेनदेन हुन्छ, जताततै बिचौलियाको प्रभाव छ, जताततै कर्मचारीले पनि घुस खान्छन्। यस्तो अवस्था छ देशमा। त्यसरी भ्रष्टाचारको मुद्दामा हकम्याद राख्ने एमालेको चाहना पुरा भएन। एमाले भनेको थियो पहिला प्रधानमन्त्री ओलीको पनि चाहना त्यही थियो, तर अख्तियारले अब भ्रष्टाचारलाई कारवाही गर्नको लागि जुनसुकै बेला जहिले पनि गर्न पाउँछ, हदम्याद भने हटेको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र जहिले पनि भ्रष्टाचारको मुद्दा हाल्न नमिल्ने, संसदमा एमाले संसदमा प्रस्ताव राख्ने ठाउँ बाँकी नै छ, त्यो हेर्न चाहिँ अब संसदको आगामी अधिवेशन गर्नै पर्छ। एमाले के गर्छ? अब संसदको अधिवेशन बोलाउनु पर्छ भनेर चौतर्फी दबाब छ प्रधानमन्त्रीमाथि, सरकारमाथि। अहिलेसम्म हिउँदे अधिवेशन बोलाउन सरकार तयार भएको छैन। किन तयार भएन? सभामुखले भनिसक्नुभयो छिटोभन्दा छिटो संसद बोलाउन उहाँले आग्रह गर्नुभएको छ प्रधानमन्त्रीलाई भेटेर। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र भ्रष्टाचारको कुरा गर्ने हो भने अख्तियार अब चुप लागेर बस्नु हुँदैन। अख्तियारले अब विशेष रूपमा कदम चाल्नै पर्छ, भ्रष्टाचारीहरूलाई पाता कस्नै पर्छ। र दलहरूले अब निजी क्षेत्रको अनुसन्धान गर्न भने किन प्रावधान राखेनन्? यसको पछाडि के हुन सक्छ रहस्य? के कारणले निजी क्षेत्रलाई अख्तियारले छुनै नपाउने? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालको माग सम्बोधन भएको छ र उहाँले भन्नुभएको थियो निजी क्षेत्रलाई अख्तियारले छुन मिल्दैन र निजी क्षेत्रमा भने अब अख्तियारले केही गर्न पनि नपाउने भएको छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेको सचिवालयको बैठकले सरकारले राम्रो काम गरेको बताएको छ। के के भयो राम्रो काम, हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र सरकारले अझै पनि गति लिन सकेको छैन र सरकारले जनताको मन जित्न सकेको छैन र भीम रावललाई कारवाही गरेको भने एमाले खुसी व्यक्त गरेको छ र भनेको छ हिजो भीम रावलले लगाएका सबै आरोपहरू गलत हुन्, प्रचण्डको फोटोकपी भनेर आज प्रदीप ज्ञवालीले बताउनु भएको छ र भन्नुभएको छ पहिला पार्टी छोड्दा अथवा केपी शर्मा ओली नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि प्रचण्डले पनि त्यतिखेर केपी शर्मा ओलीमाथि त्यस्तै आरोप लगाउनु भएको थियो। त्यसकै सिको गरेको एमालेको निष्कर्ष छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। तर तपाईँहरू सबलाई थाहा छ एमाले एकपछि अर्को गर्दै 10 भाइलाई पाखा लगाउने रणनीति लिएको हो। अरू पनि भीम रावल र घनश्याम भूषाल जस्तै हुने हो। अहिलेका उपाध्यक्षहरू अष्टरवि साके, सुरेन्द्र पाण्डे, युवराज गेवालीको के छ अधिकार? उहाँहरू पदमा त हुनुहुन्छ तर खोइ भूमिका? सचिवहरू गोकर्ण विश्व, योगेश भट्टराई किन ओजेलमा, योगेश भट्टराई किन मन्त्री बन्नु भएन? केपी शर्मा ओलीको सबैभन्दा बढी बचाउ गर्ने योगेश भट्टराई नै हो, तर उहाँलाई किन सरकारमा लगेन? रौजी पन्त, अमृत कुमार बोरा र भीम आचार्य पार्टीमा काम विहीन छन्, उनीहरूले अधिकारै पाएका छैनन्। 10 भाइको अवस्था एमालेमा कस्तो छ, हामी लगातार बहस गर्नेछौँ। र केपी शर्मा ओली भने शक्तिशाली। अब काङ्ग्रेसको कुरा गरौँ जान जाँदै, हाम्रो देशमा सरकारको प्रमुख घटक काङ्ग्रेस यतिखेर भूमिका कमजोर अवस्थामा छ। काङ्ग्रेसको सरकारमा शक्तिशाली छ उपस्थिति, तर भूमिकाको कुरा गर्दाखेरि, कामको कुरा गर्दाखेरि खोइ पर्फर्मेन्स? सत्ता कहाँले के गलपासो भएको हो? पूर्ण समर्थन पनि नगर्ने अनि सरकारको बचाउ गर्न पनि नछाड्ने, किन काङ्ग्रेस दुविधामा छ? काङ्ग्रेसका नेताहरू किन दुई धारमा छन्? सरकारको बचाउ गर्नुहोस्, सरकारमा हुनुहुन्छ, सरकारको विरोध पनि गर्ने अनि सरकारमै बस्न मिल्छ? काङ्ग्रेसका नेताहरूले कि त केपी शर्मा ओलीको पक्षमा लगातार बोल्नुपर्छ, कि त विरोध गर्न पाइँदैन। सरकारमा बसेर काङ्ग्रेसले डबल स्ट्यान्ड छोड्नै पर्छ। शेरबहादुर देउवा भने प्रधानमन्त्री केपी शर्मा ओलीको बचाउमा हुनुहुन्छ लगातार। हामी आज माओवादी केन्द्रको बैठकको बारेमा पनि चर्चा गर्न चाहन्छौँ। माओवादीले भनेको छ यो सरकार पूर्ण असफल भयो भनेर निष्कर्ष निकालेको छ। संविधान संशोधनलाई अब माओवादीले, सरकारले, काङ्ग्रेस एमाले गठबन्धनले बहाना बनाएर अहिले जसरी काम गरिरहेछ त्यसमा माओवादीको असन्तुष्टि छ र प्रचण्ड अब देशभरि घुम्ने र प्रचण्डको भनाइ छ अब आन्दोलनको आँधी बेरी ल्याउने र धनराज गुरुङ र ऋषिकेश पोखरेललाई सरकारले संरक्षण गरेको आरोप पनि आज प्रचण्डले लगाउनु भएको छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न र प्रचण्डले सरकारमाथि कटाक्ष गर्नुभएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड आज संसदीय समितिमा गएर सेरा दरबारको कुरा गर्नुभएको छ र भन्नुभएको छ त्यो जग्गा कसैको होइन, माओवादीको नि होइन, माओवादीले हडपेको छैन। यदि माओवादीले त्यो जग्गा हडपेको छ भने कारवाही गर्नुहोस्। मैले पहिला पनि भनेको थिएँ, सरकारमा हुँदा पनि भनेको थिएँ, माओवादी नेताहरूले गल्ती गरे भने कारवाही गर्ने म नै हुँ प्रधानमन्त्री हुँदाखेरि। त्यसैले अहिले आएर सेरा दरबारको जग्गा माओवादीले हडप्यो, माओवादीले अतिक्रमण गर्यो भनेर गलत सूचना नदिनुहोस् भनेर आज गृहमन्त्रीलाई उहाँले अनुरोध गर्नुभयो, रमेश लेखकलाई। रमेश लेखकले भन्नुभयो सेरा दरबारको जग्गाको विषयमा हामी गम्भीर अनुसन्धान गरिराखेका छौँ, दोषीलाई छोड्दैनौँ, नछोड्नुहोस्। तर प्रचण्डले सेरा दरबारको जग्गामा आफ्नो कुनै पनि अतिक्रमण गर्ने योजना नरहेको र अतिक्रमण नगरेको कुरा बताउनु भएको छ। र अन्य महत्त्वपूर्ण विषयवस्तु के के छन् त हामी तपाईँहरूलाई भन्न चाहन्छौँ, देखाउन चाहन्छौँ। कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको रकम अपचलनको अनुसन्धानमा रवि लामिछाने सहित को को परे 44 जना प्रतिवादी र 1 अर्ब 19 करोड माग दाबी। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। पोखरामा पनि आज पनि थुन्सेक बहस जारी छ। रवि लामिछानेलाई कस्तो किसिमको कारवाही गर्ने अथवा रिहा गर्ने, धरौटीमा गर्ने कि रिहा गर्ने कि अनि पूर्वपक्षमा लिएर जाने, यतिखेर बहस जारी छ। म केही समयको विषयमा आउनेछु।